आजको भिडियो पानी जहाजबाट तपाईहरुलाई म एउटा ऐतिहासिक ठाउँ देखाउँदैछु। अहिले
तपाईहरुलाई म जुन यो ठाउँ देखाउँदैछु यसको नाम डन्कर्क हो। यो फ्रान्समा पर्छ। यतापट्टि दुईवटा पोर्टहरू छन् फ्रान्सका, एउटाको नाम कालै र अर्कोको नाम डन्कर्क हो। र डन्कर्कको इतिहासको बारेमा आज कुरा गर्नेछौँ। र यही डन्कर्क र कालैबाट इङ्ल्यान्डका विभिन्न पोर्टहरूमा जान सकिन्छ। पारिपट्टि डोभर भन्ने छ इङ्ल्यान्डको, र बीचमा जुन समुद्र पर्छ फ्रान्स र इङ्ल्यान्डको बीचमा सानो समुद्र छ, त्यसलाई इङ्ग्लिस च्यानल भन्ने गरिन्छ। र त्यो इङ्ग्लिस च्यानल माथिबाट यस्तै फेरीहरू र सिपहरू चल्ने गर्छन् र यिनै फेरी र सिपहरूमा आफ्ना सवारी साधन राखेर मान्छेहरू वारपार गर्ने गर्छन्। यहाँ एउटा ट्रेन पनि चल्छ, युरो स्टार भन्ने, त्यो समुद्र मुनिबाट जान्छ। समुद्र मुनिबाट टनल बनाइएको छ र त्यो मुनिबाट पनि गाडीहरू त्यो ट्रेनमा राखेर वारपार जान्छन्। मान्छेहरू पनि त्यो मुनिबाट युरोप र युकेतिर ओहोरदोहोर गर्ने गर्छन्। यो डन्कर्क त्यही ठाउँ हो जहाँ दोस्रो विश्वयुद्धमा हिटलरले फ्रान्स सबै कब्जा गरिसकेपछि यो बाँकी रहेको ठाउँ हो डन्कर्क। यो सानो ठाउँमा लाखौँ सैनिकहरू फसेका थिए, लाखौँ मान्छेहरू पनि फसेका थिए र यहीँबाट सबैभन्दा ठुलो रेस्क्यु अपरेसन सुरु भएको थियो। म तपाईँलाई यो जहाज र डन्कर्क देखाउँछु, त्यसपछि यसको इतिहासको बारेमा कुरा गरौँला। म अहिले सिपको डेकमा छु। तल तपाईँ ट्रकहरू देख्न सक्नुहुन्छ। यो ट्रकहरू सबभन्दा तल्लो तलामा पार्क गरिन्छ, त्योभन्दा अलि माथिल्लो तलामा कारहरू राखिन्छ र सबभन्दा माथि मान्छे बस्ने हुन्छ यो सिपमा। पर जुन देखिँदैछ त्यो पोर्ट हो, त्यहाँ क्रेनहरू देख्दै हुनुहुन्छ तपाईँ। अनि यतापट्टि यो फ्रान्सको भाग हो। यतापट्टि जुन रोड देखिँदैछ ऊ पर, त्यो रोडबाट भएर नै गाडीहरू यो फेरीमा आउने हो र यहीँबाट बाहिर जाँदा यही रोड हुँदै बाहिर जाने हो। यो तपाईँ ग्रिन कलरको एरो देख्दै हुनुहुन्छ होला तल रोडमा। फ्रान्समा ग्रिनमा हुन्छ र युकेमा ब्लू कलरमा हुन्छ यो एरोहरू, कुनै पनि बाटोहरू यदि छुट्याउने भयो भनेदेखि। यसरी फ्रान्स र युकेको बाटो चिन्न सकिन्छ। र यो यतापट्टिको जुन भाग देखिँदैछ यो सबै पोर्ट हो। उता क्रेन देख्दै हुनुहुन्छ तपाईँहरू, यो क्रेनका माध्यमबाट सामानहरू अपलोड र लोड गर्ने गरिन्छ। तल यो मान्छे तपाईँ देख्दै हुनुहुन्छ, यो रस्सी निकाल्दैछन्, यो बाँधेर राखेको छ सिपलाई। यसलाई के भन्छ थाहा भएन। यो समुद्रमा फाल्नेलाई त एङ्कर भन्छ, तर यो रस्सीलाई के भन्छ? यसलाई सायद एङ्करै भन्छ होला। यदि कोही जहाजमा काम गर्नुहुन्छ भनेदेखि तपाईँ बताउनु होला यो रस्सीलाई के भन्छ भनेर।
अब एकछिन यो डन्कर्कको इतिहासको बारेमा कुरा गरौँ। यो डन्कर्क भन्ने त्यही ठाउँ हो जहाँ जर्मनीले आक्रमण, यो युरोपमा आक्रमण गरिसकेपछि फ्रान्सको लास्ट बचेको भाग हो डन्कर्क। फ्रान्स सबै अक्युपाई गरिसकेको थियो जर्मनीले। यतापट्टि जर्मनीले पूर्वमा पनि आक्रमण गर्दै गएको थियो र पश्चिमतिर पश्चिमी युरोप पनि कब्जा गर्दै फ्रान्ससम्म आइपुगेको थियो र फ्रान्सको सबै भूभाग कब्जा गरिसकेपछि बाँकी रहेको लास्टको भाग चाहिँ डन्कर्क थियो। त्यो ठाउँमा त्यहाँ जम्मै यो इङ्ग्लिस सेनाहरू पनि त्यहीँ थिए, यता ब्रिटिस सेनाहरू भनौँ न, जो ब्रिटिस सेनाहरू फ्रान्सलाई सहयोग गर्न या युरोपलाई सहयोग गर्न आएका थिए तिनीहरू पनि त्यहीँ जम्मा भएका थिए र फ्रान्सका सैनिक र केही बेल्जियमका सैनिकहरू पनि त्यहीँ थिए। र उताबाट जर्मनीले तिनतिरबाट घेरेर राखेको थियो, पश्चिम, दक्षिण र पूर्वबाट घेरेर राखेको थियो। एउटा मात्रै बाँकी थियो उत्तरतिर, समुद्री छेउ मात्र बाँकी थियो। करिब 3.5 लाख जति सेनाहरू त्यहाँ थिए त्यो ठाउँमा। र ब्रिटेनको अनुमान के थियो भने, अङ्ग्रेजहरूको अनुमान, अब हामी 40-50 हजारलाई मात्र बचाउन सक्छौँ, बाँकी आज सिद्धिए भन्ने थियो। जर्मनीले माथिबाट प्लेनबाट बम खसाल्दै थियो, तलबाट उसका सेनाहरू नजिक नजिक आउँदै थियो। र डन्कर्क सानो ठाउँ थियो, त्यहाँ 3.5 लाख मान्छेहरू जम्मा भएको तपाईँ अनुमान लगाउन सक्नुहुन्छ कस्तो थियो होला यो ठाउँ। तर जुन अनुमान लगाएको थियो युकेले, हामी केही हजार मात्र आफ्नो सैनिक बचाउन सक्छौँ होला, बाँकी आज मारिन्छन् भन्ने जुन अनुमान थियो, त्यो अनुमान फेल भयो। एउटा देश कसरी एकजुट हुन्छ, कसरी आफूलाई परिआउँदा त्यहाँका जनताहरू एकजुट हुन्छन् र कसरी आफ्नो देश बचाउनतिर लाग्छन् भन्ने एउटा ठुलो उदाहरण हो डन्कर्कबाट जब यो मान्छेहरूलाई बचाएर लग्यो त्यतिखेर। युकेसँग केही सिपहरू थिए, ठुल्ठुला भ्यासलहरू जसमा मान्छे बोकेर लान सकिन्थ्यो, केही हजार मान्छे लान सकिन्थ्यो होला, तर जर्मनीहरू नजिक आइसकेका थिए। अब त्यसरी एक एक सिप जाँदै ल्याउँदै गर्दा 3.5 लाख मान्छे ल्याउनु त कति हो कति हो टाइम लाग्थ्यो होला। र त्यो अवस्थामा इङ्ल्यान्डका जति पनि फिसरम्यानहरू थिए, माछा मार्ने मान्छेहरू, सब मान्छेहरू आफ्ना बोट ल्याएर साना ठुला जसले जे सके जतिजना अटाउन सक्छ सबै मान्छेहरू, गोली चलिरहेको छ, बम हान्दैछ माथिबाट जर्मनले, केही वास्ता नगरेर आफ्ना सेनालाई र फ्रान्सका सेनालाई जोगाउनका लागि डन्कर्कमा आए सबै मान्छेहरू। युकेमा जति पनि माछा मार्न जान्थे ती मान्छेहरू आफ्नो देशलाई परेको बेलामा त्यसरी सहयोग गर्न आए, आफ्नो आफ्नो ज्यानको बाजी लगाएर आए। उनीहरूलाई न हतियार चलाउने कुनै तालिम थियो न केही थियो, तैपनि उनीहरूसँग भएको एउटा नाउँ लिएर आफ्ना मान्छे आफ्ना सेना बचाउन आए र त्यो ठाउँबाट 3.5 लाख मान्छेको उद्धार गरियो। त्यसमा करिब 50-60 हजारजना फ्रेन्चका सैनिकहरू पनि थिए, फ्रान्सका सैनिकहरू पनि जो बचेका थिए, केही बेल्जियमका थिए र तिनीहरूलाई ल्याएर विभिन्न ठाउँमा युकेका विभिन्न ठाउँहरूमा राखियो। डोभर राम्सगेट भन्ने ठाउँ छ त्यहाँ, साउथ ह्याम्पटन भन्ने ठाउँ छ, त्यहाँ धेरै मान्छे त अब 3.5 लाख मान्छे कहाँ राख्ने सबैलाई, त्यसैले युकेका विभिन्न ठाउँहरूमा ती मान्छेहरूलाई लगेर राखियो र त्यहाँबाट ट्रेनमा विभिन्न अन्य ठाउँहरूमा पठाइयो युकेमा। र पछि तिनीहरू आफू फेरि त्यहाँ ट्रेनिङ स्ट्रेनिङ गरेर
डी-डे भन्ने गरिन्छ। त्यसपछि नर्मन्डी भन्ने यही फ्रान्समा पर्छ एउटा ठाउँ, त्यो ठाउँमा आएर जर्मनीमाथि आक्रमण गरे। त्यहीँदेखि जर्मनीको पतन पनि भएको। नभए जर्मनी उता लेनिनग्रादसम्म पुगिसकेको थियो, आधा सोभियत सङ्घ उसले करिब करिब लगिसकेको थियो र यतापट्टि पश्चिमी युरोप जम्मै लगिसकेको थियो जर्मनीले। उता नर्थ अफ्रिकासम्म, लिबियासम्म पनि जर्मनी पुगेको थियो र त्यो पुग्नुको कारण तेल थियो। हिटलरको जुन महत्वाकांक्षा थियो, जुन विश्व विजय हुने अथवा विश्वलाई नै आफ्नो बनाउने, त्यसका लागि सबभन्दा धेरै चाहिने चाहिँ तेलै हो। उसका तोपहरू लग्नका लागि, गाडीहरू चलाउनका लागि अथवा जुन फाइटर प्लेनहरू थिए ती उडाउनका लागि सबभन्दा ठुलो कुरो चाहिँ एनर्जी हो र त्यो तेल चाहिएको थियो उसलाई। जर्मनले यस्तो टेक्नोलोजी त्यतिखेरै विकास गरिसकेको थियो। जर्मनले कोइलाबाट तेल निकाल्थ्यो, सिन्थेटिक तेल, र त्यसबाट आफ्नो जहाज उडाउँथ्यो, तर त्यो सीमित मात्रामा हुन्थ्यो। यता रसियातिर गयो भने असीमित मात्रामा तेल उसले पाउन सक्थ्यो र त्यसै गरी यता पश्चिमी युरोप उसले लगिसकेपछि नर्थ अफ्रिका लिबियातिर जानुको मतलब त्यहाँ सुएज कनाल छ, त्यो कनालबाट अरबका देशहरूमा जान सकिन्छ र त्यो एउटा बाटो हो। त्यो बाटो जसले कब्जा गर्छ त्यहाँको सबै तेल, त्यहाँको सबै रिसोर्स, स्रोत साधन उसकै हुन्छ। त्यसैले गर्दा पनि हिटलर त्यहाँसम्म पुगेको थियो। तर हिटलरले सबभन्दा ठुलो गल्ती तब गरे जब उनले रसियामा आक्रमण गरे। जब रसियामा आक्रमण गरे आफ्नो धेरै स्रोत र साधन हिटलरको त्यहाँ खर्च भयो, जर्मनीको धेरै स्रोत र साधन खर्च भयो, उसका धेरै सेनाहरू मारिए र त्यहाँबाट जर्मनीको पतन हुन सुरु गर्यो। त्यताबाट रसियाले हान्न सुरु गर्यो र यो पश्चिमी भागबाट एलाइड फोर्स भनेर भन्ने गर्छ, फ्रान्स, अमेरिका, अन्य सबै युरोपका देशहरू मिलेर, ब्रिटेनसहित मिलेर यता पश्चिमतिरबाट यिनीहरूलाई लखेट्न थाले र त्यसरी जर्मनीको पतन भएको थियो। र तेल र ऊर्जा भनेको कति महत्त्वपूर्ण छ र यसले युद्धमा हारजित कसरी निर्धारण गर्छ भनेर थाहा पाउनुका लागि जर्मनीको जब अन्त्य अन्त्य आयो 1945तिर, जर्मनीले आफ्नो जुन जहाजहरूमा हाल्ने तेल नभएर, आफ्ना गाडी ट्रकहरूमा हाल्ने तेल नभएर घोडाले आफ्ना तोपहरूलाई चाहिँ तान्नुपर्ने स्थिति आएको थियो भनेर भन्छ। दसौँ हजार घोडाहरू प्रयोग भएका थिए ती तोपहरू, ट्रकहरू तानेर एक ठाउँबाट अर्को ठाउँमा लग्नको लागि। तेलै भएन, केले गाडी चलाउने, केले एरोप्लेन उडाउने? उताबाट रसियाले हान्न सुरु गर्यो र यतापट्टिबाट एलाइड फोर्सले हान्न सुरु गर्यो र उसले आफ्ना तोपहरू एक ठाउँबाट अर्को ठाउँमा लग्नका लागि पनि घोडा गाडीहरू प्रयोग गर्नुपर्ने अवस्था आयो। यसले तेलको महत्त्व कति छ भन्ने देखाउँछ। चाहे आफ्नो सेना परिचालन गर्नुहोस् या आफ्नो देश शक्तिशाली बनाउनुहोस् या आफ्नो देशमा कुनै पनि किसिमका विभिन्न उत्पादनहरू गर्नुहोस्, सबै कुराका लागि एनर्जी चाहिन्छ। र आजको जति पनि युद्ध हुँदैछ र हिजोका जति पनि युद्धहरू थिए ती सबै स्रोत साधनमा कब्जा गर्नका लागि भएका युद्धहरू थिए र आज पनि त्यही हुँदैछ र यो सबै तेलकै लागि र यही स्रोत साधनमै कब्जाका लागि हुँदैछ, जुन हिजो पनि भयो, आज पनि हुँदैछ र भोलि पनि सायद यस्तै हुनेछ। अब युद्ध त चलिरहेको छ, सधैँको कुरा हो। म यहाँ सिपमा छु अहिले, त्यसैले गर्दा तपाईँलाई यो सिप वरपर के के देखिन्छ म तपाईँहरूलाई सानो सामान्य जानकारी दिन्छु। Thank you very much. I will see in the next video. हामी ऊ त्यहाँ परबाट आएका हौँ, जुन ठाउँ देखिँदैछ यो पानीको ट्रेल देख्दै हुनुहुन्छ होला तपाईँहरू। पानीमा जुन यो इन्जिनले देखाएको ट्रेल छ, पर क्रेनहरू जुन देखिँदैछ त्यो ठाउँबाट हामीहरू आएका हौँ अहिले। त्यो एरिया फ्रान्सको त्यतापट्टि। अब हामी ओपन सीमा पुग्दैछौँ, इङ्ग्लिस च्यानल भन्छ जसलाई। यो बिचको यो डन्कर्कको एरिया हो। यो पुरै यसको इतिहास जुन मैले एकछिन पहिले भने तपाईँहरूलाई, यो पुरै एरिया त्यसकै हो। यतापट्टि यो सबै यो डन्कर्क देखिँदैछ। अनि हामी यतापट्टिबाट म देखाउँछु तपाईँहरूलाई, यो ओपन सीतिर जाँदैछौँ हामी। यो पर लाइट हाउस जस्तो देखिँदैछ पर टाढा। यो बिचबाट यो सिप निकाल्ने छ अनि पारी एकदम धेरै टाढा एउटा सानो जहाज जाँदैछ त्यतापट्टि। हामी त्यतै हुँदै पारिपट्टि इङ्ल्यान्डको डोभर भन्ने ठाउँमा जाँदैछौँ यहाँबाट।
यो माथि टपमा चिम्नी जस्तो जुन देखिँदैछ त्यो एक्जस्ट हो, यसको इन्जिनबाट निस्किने धुवाँ यहीँबाट निस्किन्छ। अनि यतातिर तल जुन यो राफ्टहरू देख्दै हुनुहुन्छ, सानो सानो नाउहरू, यो माथि क्रेन देख्दै हुनुहुन्छ तपाईँ, यो क्रेनका सहायताले यिनीहरूलाई तल फालिन्छ। यिनीहरूले सायद इमर्जेन्सीमा मान्छेहरू जोगाउने काम गर्छ होला, त्यही होला सायद यिनीहरूको काम, मलाई एक्ज्याक्टली थाहा भएन। कोही यदि सिपमा काम गर्नुहुन्छ भनेपछि यसको बारेमा भन्नुहोला। यो पर फ्रान्सको पोर्ट अझै पनि देखिँदैछ यतापट्टि, दायाँतिर पनि देखिँदैछ अलिअलि अलिअलि यतातिर सिपहरू पनि देखिँदैछन्, सानातिना सिपहरू छन् टाढा। तल सिपको तल्लो तलामा टाइटानिकको पोज दिँदैछन् मान्छेहरू, फोटो खिच्दैछन्। अनि यतापट्टि यो जुन देखिँदैछ यो लाइट हाउस हो। यो लाइट हाउसको काम तपाईँहरूलाई थाहा छ कि छैन? यो लाइट हाउस समुद्रको ट्राफिक लाइट जस्तै हो भने पनि हुन्छ। यसले टाढा टाढाबाट आउँदै गरेका जहाजहरूलाई ठाउँ देखाउने गर्छ। यो ठाउँ अब किनारतिर आइपुग्न लाग्यो, यहाँ स्यालो वाटर छ, ढुङ्गासुङ्गा छ, त्यसैले एकदम विचार गरेर आउनु भनेर यसले सङ्केत दिने गर्छ। तर यो जुन लाइट हाउस देख्दैछौँ यसको काम चाहिँ सिपहरूको ट्राफिक म्यानेजमेन्ट गर्ने हो।
यो बाटो एकदमै साँघुरो भएको हुनाले एउटा सिप मात्र एकपटकमा जान सक्छ। त्यसैले गर्दा यसले ट्राफिक लाइटको काम गर्छ। हरियो बत्ती र रातो बत्तीमा राखिएको छ। त्यही अनुसार एउटा सिपलाई एकपटकमा जान या रोक्न यसले मद्दत गर्छ। यो लाइट हाउससम्म आउने बाटो बनाइएको छ समुद्रमा। यो किनारै किनारै यति लामो बाटो बनाइएको छ। यो देख्नमा नजिकै देखिन्छ, तर सायद 1-2 किलोमिटर टाढा होला। यसको बत्तीहरू चेन्ज गर्नु पर्यो या अरू कुनै मेन्टेनेन्स गर्नु पर्यो भनेदेखि यहाँसम्म हिँडेर आउन टाइम लाग्ने भएको हुनाले यो सायद बाटो बनाएको हुनुपर्छ। यहाँसम्म गाडी नै आउन सक्छ। ल, यसरी मोडिन्छ यो जहाज चाहिँ। हामी पर देख्न सक्नुहुन्छ त्यो क्रेनहरू, हामी त्यहाँबाट आएको हो। सायद स्पिड समातिसक्यो के हो, अहिले टाढा पुगिसक्यो, धेरै टाइम भएको छैन, तैपनि यति टाढा आइसक्यौँ। यो जुन लाइट हाउस देखिँदैछ यतापट्टिको लाइट हाउस, र अब अर्कोतिर पनि लाइट हाउस देखाउँछु। ऊ त्यहाँ एउटा लाइट हाउस छ, हो यो लाइट हाउस। यो दुइटै ट्राफिक लाइटको जस्तो काम गर्छ। एकपटकमा एउटा मात्रै जहाज यसले जान दिन्छ होला सायद। हामी यहाँ ट्राफिकमा पनि फसेका थियौँ। ट्राफिक भनेको यो जहाज एउटा डकबाट जाने ननिस्केको रहेछ, त्यसैले गर्दा अलि वरै समुद्रमा 5-10 मिनट यत्तिकै बस्नु परेको थियो। समुद्री ट्राफिक जाममा परियो आज। समुद्रमा पनि ट्राफिक जाम हुँदो रहेछ। अब हामी खुला समुद्र अथवा ओपन सीमा पुग्यौँ। पारी अब यो होराइजन मात्र देखिँदैछ, केही पनि देखिँदै छैन। र केही समयपछि पारिपट्टि अब इङ्ल्यान्ड देखिनेछ।
यो सानो जहाजको टुरसँगै आजको भिडियो यहीँ सकिन्छ। अब हुने डेभलपमेन्ट, जियोपोलिटिकल सिचुएसन कस्तो जान्छ, भोलि यसको बारेमा कुरा गरौँला। Thank you very much. I'll see in the next video.